Hit the bell icon when you subscribe so that you will be notified when we upload a new video.
Have you ever felt?
Are you listening? Damn.
KIUC presents Honest Podcast. Rowdy Rathore एउटा त्यस्तो फिल्म जहाँ पुलिसले पब्लिकलाई कुट्छ, ज्येष्ठ नागरिकलाई धकेलेर लडाइदिन्छ अनि बीच बाटोमा बन्दुक पड्काउँछ। एकछिन, मैले भर्खर राउडी राठोड भने हो। I'm really very sorry, Rowdy Rathore होइन, नेपालको रोड एक्सपान्सन। काठमाडौँ उपत्यकामा फराकिला रोडहरूको कमी भयो, भइरहेका रोडहरू अझै चौडा बनाउनुपर्छ। यो कुरा मैले भने होइन, उहाँहरूले भन्नुभएको। बानेश्वरमा अस्ति भर्खरै भत्काउन बाँकी र भत्काइसकिएको ऐतिहासिक संरचनाहरू यसरी भत्काउन पाइँदैन भनेर सेभ नेपा भ्याली भनेर विरोध प्रदर्शन गरिएको थियो। चैतको त्यस्तो टन्टलापुर घाम, विरोध गर्दा गर्दा सबैजनालाई प्यास लाग्यो भनेर हाम्रो Nepal government came up with this very innovative idea. Police force परिचालन गरेर सबैजनालाई पानी वितरण गर्नुभयो यार। अब त्यो विरोध कार्यक्रममा थुप्रो मान्छे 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 भएको कारणले एक एकजना मान्छेलाई एउटा एउटा बोतल दिइराख्न पाइएन। अब त्यो भनेर हाम्रो सरकारले चाहिँ के गर्यो भन्दा सबै मिनरल वाटर एउटा ट्याङ्कमा लोड गरेर सबलाई पिची चिची पानी फर्र यसरी। Very thoughtful idea by our government. ल भाइ, एउटा चलचित्रको स्टोरी अनि एउटा सरकारमा हुनुपर्ने चिज भनेको एलिमेन्ट अफ सरप्राइज। फिल्मको लास्टमा अडियन्सले एक्सपेक्ट गरिरहेको हुन्छ एउटा एन्डिङ, तर लास्टमा आइदिन्छ अर्कै एन्डिङ। नेपाली फिल्मको कुरा मैले गरे होइन, एक्सेप्ट लुट। अब अस्ति आयो के भन्दै विरोध गरेर सम्पदा भत्काउन पाइँदैन। अब यहाँ पनि हामीलाई चाहियो एलिमेन्ट अफ सरप्राइज। मुलाहरूले भने सम्पदा भत्काउन पाइँदैन, त्यसो भए तपाईँहरू खानुस् पानी। अनि हन ब्रो, हाम्रो गभर्मेन्ट चाहिँ हन ब्रो लास्ट अचम्म ब्रो, आफ्नै घरमा बस्न पाऊँ भनेर आन्दोलन गर्दा हन ब्रो के दिन्छु ब्रो, पानी दिन्छु ब्रो। अनि हन ब्रो पानी चाहियो, मेलम्ची चाहियो भन्दा के दिन्छ थाहा छ ब्रो, बत्ती दिन्छ bro. Bro I'm not high bro, government is high bro. Khadga Prasad bro, legal bro. यो सडक विस्तारको कारणले गर्दा थुप्रै घरधनीहरू विस्थापित भइसके अनि परापूर्वकाल आफ्नो बाउ बाजेको टाइमदेखि बस्दै आएका त्यहाँका रैथानेहरूलाई पनि विस्थापित गराउँदैछ यो सडक विस्तारको कार्यक्रमले। त्यो पनि with minimum compensation and in most of the cases with no compensation. They are literally saying भाइ तेरो जग्गा मलाई मार्केट प्राइसको 5-10% दे, नत्र तेरो घरलाई रोड बनाइदिन्छु। Why would somebody do that? एउटा मान्छेको आफ्नो सम्पत्तिमा गभर्मेन्ट आउँछ अनि भन्छ ब्रो खतरा घर रहेछ त ब्रो, डेभलपमेन्ट गरौँ न यसमा। अनि त्यसपछि डोजर पनि कानमा इयरफोन लगाएर सो that पीडितहरू रोको आवाज नसुनियोस् भनेर। अनि डोजर लाउँदा कानमा कुन गीत बजिरहेको हुन्छ होला? Guess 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 guess. यो।
Get out the way, get out the way, bitch, get out the way. Move, bitch, get out the way, get out the way, bitch, get out the way. Move, bitch, get out the way.
अब कन्सर्न्ड अथोरिटी सडक विभागले चाहिँ के भन्छ भन्दा त्यहाँ बनेको घरहरू चाहिँ सडकको मापदण्ड विपरीत बनेको छ। वेल मेबी धेरै जसो ठाउँमा that may be the case, तर एट the same time त्यो ठाउँमा यो सडक विभाग आउनुभन्दा अगाडि बसिरहेको मान्छेहरूको घर चाहिँ bro what about them? Before all of us came to Kathmandu from different parts of the country obviously for facilities, त्यहाँ बस्थे त्यहाँका रैथाने मान्छेहरू, अनि त्यही बस्ने मान्छेहरूको बसोबासै भत्काउने। त्यसो भए what's the difference between us and America, जसले नेटिभ अमेरिकन्सहरूलाई चाहिँ हटाएर माइग्रेटेड युरोपियन्सहरूलाई रियल अमेरिकन्स बनाइदिए।
नेपाल अमेरिका जस्तो रे। ल मुला खुसी हो न, जे भयो नि एउटा कुरामा त अमेरिका जस्तो छ नेपाल।
रोडको मापदण्ड एउटा टाइममा बन्छ अनि त्यहाँ पहिल्यैदेखि घर भएको मान्छेहरूको घर त्यो मापदण्डभित्र पर्दैन अनि घर भत्किन्छ once again without any compensation. घर मात्र होइन, सिट गट रियल जब सडक विभागले सांस्कृतिक र ऐतिहासिक सम्पदा पनि भत्काउने कुरा गर्यो सडक बनाउनलाई। एउटा कुरा है, लास्ट टाइम I checked नेपालमा टुरिस्टहरू सांस्कृतिक अनि ऐतिहासिक सम्पदा हेर्न आउँछन्। सडक विभागले के सोचिरहेछ, टुरिस्टहरू नेपालमा रोड हेर्न आउँछन्, सडक फेरि यो लास्टै बवाल बन्छ यो सडक विभागको सुपरभिजनमा। कति राम्रा राम्रा भेक्टर सेप्सहरू बनाए देख्छु, कहिले सर्कल देख्छु, कहिले ट्रायङ्गल देख्छु, कहिले रेक्ट्याङ्गल देख्छु। आम्मामामामा, यति धेरै राम्रा राम्रा भेक्टर सेप्स नेपालले म्याथमेटिक्समा जोमेट्रीबाट नोबल प्राइज चाहिँ किन ल्याएन कि अहिलेसम्म? अनि फेरि सर्वसाधारणहरूको चाहिँ कोर्टको स्टे अर्डर आउँदा समेत यो डोजर लाएर घर भत्काइदिने अनि विदेशी एम्बेसीहरूले सडक विस्तारमा अवरोध गर्दाखेरि चाहिँ केही गर्न नसक्ने। Seriously bro, seriously? ए आमा, भएको रोडहरूलाई राम्रो बनाउनुहोस् न, कति सिँगारे काठमाडौँलाई मात्रै दुलैलाई जस्तो। सिँगार्ने नि लिमिट हुन्छ नि यार, पाउडर घस्या छ घस्या छ, कति घस्या? सेतो पाउडर घसेर मात्रै राम्रो हुने भएको भए त काठमाडौँ त उहिल्यै राम्रो भइसक्थ्यो, जताततै पाउडरै पाउडर। यो इस्युले गर्दाखेरि सोसल मिडियामा आउटरेज देखिन्छ। केसम्म देखिन्छ भन्दा बाहिरको मान्छेहरू यहाँ काठमाडौँमा आएर उनीहरूलाई पार्किङ स्पेस नपुगेर हाम्रो घर भत्काउँदैछन् भनेर। Do we really want this to happen Nepali Nepali बिचमा यस्तो? तर यो इस्युको एउटा सानो 8 कक्षाको बच्चाले पढ्ने सोसल स्टडिज बुकमा आन्सर छ। Your action of development won't be development until and unless there is public participation. यहाँ हजारौं घर भएको मान्छेहरूलाई रोएर you aim to achieve development. That's like the journalist with a surname Dhamala saying, I want to be the best journalist of Nepal with this pathetic interviewing skills. खासमा कुरा चाहिँ के हो भन्दा there should be compromise on the both sides. Compromise बिना डेभलपमेन्ट पोसिबलै छैन। अनि ब्रो, नो बडी is विकास विरोधी ल, एभ्रीबडी वान्ट्स डेभलपमेन्ट। विकासको लागि मेरो घर भत्काइदिनुस् न त, म घरमै बस्दिनँ। ए भाइ, कसले भन्छ यस्तो? तर in middle of all this chaos हाम्रो एकदमै charismatic leader KP Oli said this.
संसारमा नेपाली जति सुन्दर कोही हुन्छन् र? अरू पनि सुन्दर छन्, तर खालि मैले भनेको नेपाली अलिक बढी भनेको मात्रै। यो त ह्यान्डसमहरूको देश, अब ब्युटिफुल पिपलको देश हो।
उहाँले यति भनिदिनु भएको कारणले घर भत्केको पीडा अलिकति कम भएको छ सबैजनाको। Thank you so much leader. Oh my god, what wow, nice. Thanks a lot for watching this video. अनि एक दुईटा कुरा छ है, सानो सानो कुराहरू छ। We are promoting local talents होइन, त्यसैले अब फर्स्ट अफ अल चाहिँ Butta, you can buy these awesome designs at Butta, link is in the description. अनि सेकेन्डली हाम्रो फन रेभोल्युसन टिभीबाट they are organizing this acting workshop, sorry actor हो र सागर, acting workshop एकदम। These guys are extremely talented. If you want to act होइन, and if you don't know where to start, then this might be the perfect opportunity for you. उहाँहरूको लिङ्क पनि फर्स्ट कमेन्टमा राखेका छौँ हामीले। अनि सेकेन्ड अफ अल म एकचोटि हेरेर भन्छु ल, एउटा वेबसाइट छ पाठशाला नेपाल भन्ने, नेपालकै युथहरूले बनाएको। यो चाहिँ कस्तो भन्दा क्वेसन आन्सर फोरम, तपाईँहरूलाई पढाइ सम्बन्धी, नेपाली सिलेबस सम्बन्धी के के चाहिन्छ सबै त्यहाँ हुन्छ। तपाईँले क्वेसन पोस्ट गर्नुभयो भने अर्को मेम्बरले जसलाई आन्सर आउँछ उहाँले आन्सर पोस्ट गरिदिनुहुन्छ। हाम्रो विकी, हाम्रो डिक्सनरी, हाम्रो क्वेसन आन्सर त्यस्तै त्यस्तै खालको छ। उहाँहरूको लिङ्क पनि फर्स्ट कमेन्टमा राखिदिएको छौँ है त। Thanks for watching this video. धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। राम्रो लागेमा सेयर गरिदिनु होला। And please don't be offended by the jokes that we make on this video होइन। Please get offended by these kinds of issues. धेरै इस्युहरू छ, जोकबाट मात्र अफेन्डेड नहुनु होला। That's all. Thanks for watching. Keep rocking. Happy new year.
One gateway, one destination, Australia for your higher education. Kathmandu Emphasis. We are specialist agent for reliable, accurate and comprehensive information and advice for your enrollment in the finest university of Australia. IELTS and CAE preparation, member and quality assurance by QEAC Australia, ICEF and ECAN. For details, Kathmandu Emphasis, Delhi Bazaar, Kathmandu. Phone 444 3526.